साथीहरू, एउटा कम्पनीको आइपिओ भर्न 22,500 रुपियाँ खर्च गर्न तयार हुनुहुन्छ। नेपालको सेयर बजारमा अधिकांश कम्पनीहरूको आइपिओ 100 रुपियाँमा आउने गर्छ, तर अब एउटा कम्पनीले बुक बिल्डिङ विधिबाट 450 रुपियाँ प्रति किताको दरमा आइपिओ ल्याउने तयारी गरेको छ। अझ रोचक कुरा के छ भने 450 रुपियाँमा आइपिओ किन्ने लगानीकर्ताले पहिलो कारोबार भने अधिकतम 300 रुपियाँमै गर्नुपर्ने अवस्था आउन सक्छ। अब प्रश्न उठ्न सक्छ, यस्तो आइपिओमा लगानी गर्नु सही निर्णय हो कि ठुलो जोखिम? आजको भिडियोमा हामी टाइम्स फार्मास्युटिकल लिमिटेडको आइपिओको बारेमा सम्पूर्ण जानकारी दिनेछौँ। यो कम्पनी कस्तो छ, किन यति महँगो मूल्यमा आइपिओ ल्याउँदैछ, कति किता भर्न पाइन्छ, कतिजनाले सेयर पाउने सम्भावना छ, कम्पनीको वित्तीय अवस्था कस्तो छ र अन्त्यमा मेरो विश्लेषण पनि दिनेछु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्। टाइम्स फार्मास्युटिकल लिमिटेड नेपालको पुरानो औषधि उत्पादन गर्ने कम्पनी हो। कम्पनीको स्थापना विक्रम सम्वत 2052 सालमा भएको थियो। हाल कम्पनीको उत्पादन केन्द्र नवलपरासीको गैंडाकोटमा रहेको छ भने मार्केटिङ कार्यालय ललितपुरमा रहेको छ। कम्पनीले अहिले 200 भन्दा बढी प्रकारका औषधिहरू उत्पादन गर्दै आएको छ। सुरुमा जम्मा 8 प्रकारका औषधिहरू उत्पादन गर्ने कम्पनी अहिले नेपालकै अग्रिम औषधि उत्पादकमध्ये एक बनेको छ। यस कम्पनीले उत्पादन गरेका औषधि नेपालभित्र मात्र होइन, भारत र चीन लगायतका देशहरूमा पनि निर्यात हुँदै आएका छन्। कम्पनी WHO GMP certified समेत रहेको छ। अब धेरैजना लगानी साथीहरूलाई अन्यल हुने विषय बुक बिल्डिङ आखिरमा के हो? सामान्य आइपिओमा कम्पनीले प्रति किता 100 रुपियाँमा सेयर निष्कासन गर्छ, तर बुक बिल्डिङमा पहिलो योग्य संस्थागत लगानीकर्ताले आफूले कति मूल्यमा सेयर किन्न चाहन्छन् भनेर बोलपत्र हाल्छन्। त्यसपछि आएको बोलपत्रको आधारमा कट अफ प्राइस निर्धारण गरिन्छ। त्यही कट अफ प्राइसमा 10% छुट दिएर सर्वसाधारणका लागि आइपिओ दिइन्छ। यसपटक संस्थागत लगानीकर्ताले 500 रुपियाँ कट अफ प्राइस निर्धारण गरेको छन्। त्यसैले सर्वसाधारणले 450 रुपियाँमा आइपिओ पाउनेछ। सामान्य आइपिओमा 10 किता आवेदन दिन सकिन्छ, तर बुक बिल्डिङ आइपिओमा न्यूनतम 50 किता आवेदन दिनै पर्ने हुन्छ। त्यसैले एउटा व्यक्तिले आवेदन दिनको लागि 22,500 रुपियाँ आवश्यक पर्छ। कम्पनीले कुल 10,86,500 किता सेयर निष्कासन गर्ने योजना बनाएको छ। त्यसमध्ये 40% योग्य संस्थागत लगानीकर्तालाई र बाँकी 60% अर्थात् 6,51,900 किता सर्वसाधारणलाई छुट्याउनेछ। त्यसमा पनि वैदेशिक रोजगारीमा रहेका नेपाली कर्मचारी र म्युचुअल फन्डलाई छुट्टै हिस्सा छुट्याइनेछ। बाँकी सेयर मात्रै सर्वसाधारणले पाउनेछ। यदि न्यूनतम 50 किताको दरले वितरण गरियो भने करिब 13,000 जना लगानी साथीहरूले मात्रै यस कम्पनीको सेयर पाउने सम्भावना हुन्छ। तर अहिले नियमित आइपिओ भर्ने लगानी साथीहरूको सङ्ख्या हेर्ने हो भने 24 लाखदेखि 28 लाखसम्म पुगेको देखिन्छ। त्यसैले यस कम्पनीको आइपिओमा सेयर पाउन नि निकै कठिनै हुन सक्छ। अब कम्पनीको आधारभूत अवस्थालाई हेरौँ। प्रति सेयर नेटवर्क 167 रुपियाँ 5 पैसा रहेको छ भने अर्निङ पर सेयर अर्थात् इपिएस 10 रुपियाँ 23 पैसा रहेको छ। सञ्चित नाफाको कुरा गर्ने हो भने करिब 22 करोड 82 लाख रुपियाँ रहेको छ भने यो कम्पनी लामो समयदेखि सञ्चालनमा रहेको भए तापनि आइपिओ मूल्य निकै उच्च भएको कारणले मूल्याङ्कनमा लगानीकर्ताले विशेष ध्यान दिनुपर्ने अवस्था देखिन्छ। धेरै लगानीकर्ताले आइपिओ मूल्य नै पहिलो कारोबार हुन्छ भनेर सोच्नुहुन्छ, तर त्यस्तो होइन। हाल नियमअनुसार यस कम्पनीको पहिलो कारोबार ओपनिङ रेन्ज 100 रुपियाँदेखि 300 रुपियाँसम्म रहने सम्भावना रहेको छ। त्यसैले 450 रुपियाँमा आइपिओ पाउँदा पनि पहिलो दिनमा नै नाफा हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। मेरो विचारमा टाइम्स फार्मास्युटिकल पुरानो र स्थापित कम्पनी भए तापनि यसको आइपिओ मूल्य सामान्य आइपिओ भन्दा निकै महँगो छ। त्यसैले केवल आइपिओ आएको छ भनेर मात्रै होइन, कम्पनीको वित्तीय अवस्था, मूल्याङ्कन, जोखिम र दीर्घकालीन सम्भावना हेरेर मात्रै निर्णय गर्नु उपयुक्त हुन्छ। अब तपाईँको विचार के छ? यदि यो आइपिओ खुल्यो भने 22,500 रुपियाँ लगानी गरेर आवेदन दिनुहुन्छ कि दिनुहुन्न? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोस्। आजको छोटो मिठो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो मन परे लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सेयर बजारको यस्तै अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।